सङ्घीय राजधानीको व्यस्त सडकको रूपमा रहेको चक्रपथ सडक अन्तर्गत महाराजगञ्जदेखि चप्पल कारखानासम्मको सडक लामो समयदेखि भद्रगोल अवस्थामा छ। यो सडक खण्ड चक्रपथ सडक तेस्रो खण्ड महाराजगञ्जदेखि कोटेश्वर अन्तर्गत पर्दछ। महाराजगञ्जदेखि चप्पल कारखाना करिब ७०० मिटर सडक 11 महिना अघिदेखि विस्तारका क्रममा छ। 2081 फागुनमा सडक डिभिजन काठमाडौँले एमएस अम्बुजा काली एसकेजेबीसँग 2082 असारभित्र सक्ने गरी सम्झौता गरेको थियो। तर उक्त म्यादमा विस्तार कार्य करिब 35% मात्रै सम्पन्न भएको थियो। यसपछि 2082 असोजसम्मका लागि म्याद थप गरिएको सडक डिभिजन कार्यालय काठमाडौँले जनाएको छ। तर हालसम्म काम सम्पन्न हुन सकेको छैन, जसले गर्दा यस क्षेत्रमा भएर यात्रा गर्ने हजारौं यात्रु, सर्वसाधारण तथा स्थानीय बासिन्दाहरूले धुलो धुवा र ट्राफिक जामको सास्ती खेप्न बाध्य छन्। सरकारले सडक विभाग लगायतका निकायहरूसँग समन्वय नगरिदिँदा आफूहरूले सास्ती खेप्नु परिरहेको र धुलो धुवाले गर्दा स्वास्थ्यमा प्रतिकूल असर परेको सर्वसाधारणले गुनासो गरेका छन्।
यो बेला चाहिँ बन्नुपर्ने हो, किन बनेन सम्बन्धित निकायले हेरेको छैन। हामी यहाँ हिँड्ने मान्छेलाई धुवाँ धुलोले हैरान पार्यो, गाडी जाम हुने, अब बर्खा फेरि बर्खा लाग्ने बेला भइसक्यो, त्यसले गर्दाखेरि सक्दो चाँडै बनाउनु पर्ने भयो। धुवाँ धुलोले मान्छे हिँडिसक्नु छैन यहाँ सबै, त्यसले गर्दा अब म यो साइडको मान्छेहरूलाई हिँड्न पनि अप्ठ्यारो भइसक्यो, त्यसले गर्दाखेरि चाँडै नै बनोस्।
दुःख भएको छ। यहाँ नेपालमा बुढाबुढी हुनुहुन्छ, चिसोको बेला दमको व्यथा अनि यो पल्युसनले गर्दा एजमा हुनेदेखि लिएर लङ्स पल्युसन भन्दाखेरि कति हेलचेक्राइ छ हाम्रो नेपाल सरकार। नेपाल सरकारको नामबाट यही सरकारहरू यस्तै नै गर्ने हो भने त हामी नेपाली भन्नु पनि लाज लाग्छ।
यता सडक विस्तारमा भएको ढिलाइबारे सडक डिभिजन कार्यालय काठमाडौँले भने जमिनमा देखिएको प्राविधिक जटिलता र मौसमलाई मुख्य कारण देखाएका छन्। सडक खन्ने क्रममा वर्षौं पुराना खानेपानीका पाइपलाइनहरू छताछुल्लो भएको थियो र पुराना पाइपहरू भएको अत्याधिक चुहावटले सडकको तल्लो भागमा पानी जमेर दलदल अवस्था सिर्जना भएको थियो। त्यस्तो माटोमा सिधै कालोपत्री गर्न नमिल्ने हुँदा त्यसको ट्रिटमेन्ट र बस कोर्स तयार गर्न समय लागेको सडक डिभिजन कार्यालय काठमाडौँले जनाएको छ। अहिले सडकको बेस तयार भइसकेको तर बेस तयार भए पनि अत्याधिक चिसोका कारण कालोपत्री गर्ने काम भने रोकिएको डिभिजन कार्यालयका सूचना अधिकारी रामचन्द्र फुयालले बताएका छन्। अहिले सडक बेस कोर्सको काम सकेर रोकिएको छ। अन्य सडकमा ट्राफिक व्यवस्थापनका लागि रोड मार्किङ र ट्राफिक चिन्ह राख्ने काम भइरहेको र फागुनसम्म यो सडक विस्तारको काम सकिने सडक डिभिजन कार्यालय काठमाडौँका सूचना अधिकारी रामचन्द्र फुयालले बताएका छन्।
यसको सम्झौता 2081 11 महिना 6 गते भएको रहेछ। अब हाम्रो त्यो बेलामा चाहिँ के थियो भने टाइमको लिमिटेसन वा अब बजेटसँगको अब त्यो बजेट व्यवस्थापन त्यही वर्ष नै सम्पन्न गर्नुपर्ने हुनाले सुरुमा सम्झौता गर्दा हामीले त्यही आर्थिक वर्षमै सम्पन्न गर्ने गरी 81 असार मसान्तमै सम्पन्न गर्ने गरी सम्झौता गरेका हौँ। तर काठमाडौँमा यहाँहरूलाई थाहा नै छ, यो जन्जाल छ। क्रमशः हामीले गर्दै गर्दै लगभग सबै सकाइसकेकै छौँ। अब चप्पल कारखाना छेउमा केही खानेपानीको पाइप सार्न बाँकी छ। अन्यत्र त हामीले कामको प्रोग्रेस 60% जम्मा गरेर कामको प्रोग्रेस 60% भयो भने अब लेयर वाइजको कुरा गर्दा जमिन मुनिदेखि नै काम गर्नुपर्ने हुनाले जमिन मुनिदेखि लेयर वाइजको कुरा गर्दा अब सिटिभीको लेयर भन्छौँ हामी, त्योभन्दा माथि त त्यसपछि तपाईँहरूले अब डिबिएम अब क्र्याक रिलिफ लेयर छ, त्यसपछि डिबिएम र अस्फाल्ट भनेको तपाईँहरूले देख्दाखेरि कालो पत्रे वा धुलो नउड्ने सेक्सन नै देख्न अब सुरु गर्नुहुन्छ स्ट्रक्चरल्ली। अब तर तलदेखि अन्डरग्राउन्डको भूमिगत संरचनाहरूदेखि अब माथि रहेका पोलहरू र भूमिगत तारहरू पनि ले गर्दाखेरि चाहिँ हाम्रो यो काम अलिकति ढिलाइ भयो र अब चाहिँ हामी फागुन 14 मा थोरै खानेपानीको पाइपलाइन सर्न बाँकी रहेको सर्छ भन्ने हामी एक किसिमले कन्फिडेन्ट पनि छौँ र फागुन 14 सम्ममा यो कामको निर्माण चाहिँ सम्पन्न हुन्छ भनेर।
सङ्घीय राजधानी समेत रहेको काठमाडौँको चक्रपथ सडक खण्ड अन्तर्गत पर्ने महाराजगञ्जदेखि चप्पल कारखानासम्मको करिब ७०० मिटर सडक एक वर्षसम्म पनि सम्पन्न भएको छैन, जसले गर्दा सरकारले विकास निर्माणको काममा देखाएको हेलेचेक्राइ प्रश्न पारिदिएको छ। यसले गर्दा आम सर्वसाधारणले बर्खाको समयमा हिलो र हिउँदको समयमा धुलोको सास्ती खेप्नु परिरहेको छ, जसले गर्दा उनीहरूको स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको छ।
त्यति मात्र नभई यसले समग्र मुलुकको विकास गतिलाई गिजाइरहेको देखिन्छ। यो सडक खण्डको काम अब समयमै सम्पन्न गर्नका निमित्त सम्बन्धित निकायको ध्यान जान आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा सुदीक्षा मैनालीको रिपोर्ट।